Equation of straight line in slope intercept form टपिकमा हार्दिक स्वागत छ। हामी आजको भिडियोमा कुनै पनि लाइनको स्लोप र सी को भ्यालु दियो अथवा वाइ इन्टरसेप्टको भ्यालु दियो भने त्यसको इक्वेसन कसरी झिक्न सकिन्छ भन्ने कुरा सिक्नेछौँ। जस्तै मसँग एउटा कोअर्डिनेट प्लेन छ। कुनै प्लेनमा x x dash y y dash two mutually perpendicular line plot गर्यो भने त्यो प्लेन चाहिँ कोअर्डिनेट प्लेन भन्छ। र यो प्लेनमा एउटा एबी लाइन सेगमेन्ट छ। एबी लाइन एक्स एक्सिसमा इन्टरसेक्ट भएको पोइन्टलाई ए भनेर सपोज गरेको छ र वाइ एक्सिसमा इन्टरसेक्ट भएको पोइन्टलाई बी भनेर सपोज गरेको छ। यो ओए लेन्थलाई चाहिँ x intercept of a line segment AB भन्छ अथवा OA is the x intercept of line AB। त्यस्तै ओबी लेन्थलाई चाहिँ y intercept of a line segment AB भन्छ। ओए चाहिँ एक्स इन्टरसेप्ट, ओबी चाहिँ y intercept of a line segment भन्छ। यहाँ चाहिँ वाइ इन्टरसेप्टलाई सपोज सी भनेको छ र इन्क्लिनेसन चाहिँ सपोज थिटा गरेको छ। यदि कुनै पनि इक्वेसनको वाइ इन्टरसेप्ट र स्लोप दियो भने हामी यो फर्मुला लगाएर चाहिँ त्यसको इक्वेसन फाइन्ड आउट गर्न सक्छौँ। यसमा सी चाहिँ वाइ इन्टरसेप्ट रिप्रेजेन्ट गर्छ। यो चाहिँ जस्ट नोटेसन हो। वाइ इन्टरसेप्टलाई चाहिँ सीले रिप्रेजेन्ट गरिरहेको छ। अब यसको मतलब कुनै लाइनको वाइ इन्टरसेप्ट दियो र इन्क्लिनेसन दियो भने हामीलाई चाहिन्छ के? एमको भ्यालु चाहिन्छ। फेरि एम झिक्ने फर्मुला त छँदैछ, टेन थिटा। इन्क्लिनेसन दियो भने चाहिँ यसरी एम झिक्छौँ, वाइ इन्टरसेप्ट दिएकै थियो अनि इक्वेसन अफ लाइन झिक्न सकिन्छ। त्यस्तै वाइ इन्टरसेप्ट दियो अनि दुईवटा पासिङ पोइन्ट दियो भने पनि स्लोप झिक्न सकिन्छ। पासिङ पोइन्ट दुईवटा दियो भने स्लोप झिक्ने formula y two minus y one upon x two minus x one है। वाइ इन्टरसेप्ट दिएकै थियो, स्लोप यसरी झिक्यौँ भने अनि त्यो लाइनको equation y equals to mx plus c formula लगाएर झिक्न सकिहालिन्छ। This is called equation of line in slope intercept form। त्यस्तै यो कुरा पनि बुझिराख्नुहोस्, कहिले अब्जेक्टिभ क्वेसन्सहरूमा चाहिँ सोध्न सक्छ। Y equals to mx plus c भने चाहिँ equation of line in slope intercept form रहेछ। M represent slope and c represent y intercept। यदि सी को भ्यालु जिरो, मतलब यदि वाइ इन्टरसेप्ट जिरो भयो भने y equals to mx equation of straight line हुन्छ र त्यसको फिगर चाहिँ यस्तो भइरहेको हुन्छ। त्यस्तै वाइ इन्टरसेप्ट जिरो, स्लोप चाहिँ वान अथवा इन्क्लिनेसन चाहिँ 45 डिग्री भयो भने equation of straight line y equals to x बन्छ। इन्टरसेप्ट जिरो, स्लोप चाहिँ वान भयो भने y equals to x चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन बन्छ। अब हामी यो टपिकबाट केही क्वेसन्सहरू सल्भ गर्छौँ। ल, question number first, find the equation of the given straight line AB भन्छ। एउटा कोअर्डिनेट प्लेन दिएको छ, एबी लाइन छ। यो एबी लाइनले वाइ एक्सिसमा 2 युनिट डिस्टेन्समा इन्टरसेक्ट गरेको छ, मतलब वाइ इन्टरसेप्ट दियो है। त्यस्तै इन्क्लिनेसन दिएको छ 30 डिग्री। यसबाट हामी एबी लाइनको स्लोप झिक्न सक्छौँ। Slope equals to tan theta हो, tan 30 degree। Tan 30 डिग्रीको value 1 upon square root 3। यदि एउटा लाइनको वाइ इन्टरसेप्ट र स्लोप भेटाउन सकियो भने हामी त्यसको इक्वेसन भेटाउन सक्छौँ by using formula y equals to mx plus c। Y equals to mx plus c, value of m is 1 upon square root 3 times x plus value of c is 2। This is the equation of line AB। ल, त्यस्तै क्वेसन नम्बर II, एउटा कोअर्डिनेट प्लेनमा फेरि लाइन सेगमेन्ट एबीको चाहिँ इक्वेसन फाइन्ड आउट गर्नुहोस् भन्छ। यो एबी लाइनले चाहिँ वाइ एक्सिसमा 5 युनिट डिस्टेन्समा इन्टरसेक्ट गरेको छ। त्यसमा वाइ इन्टरसेप्ट अथवा भ्यालु अफ सी चाहिँ 5 युनिट, यो चाहिँ गिभन भयो। त्यसपछि इन्क्लिनेसन 120 डिग्री दिएको छ। एबी लाइनले एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा 120 डिग्री एङ्गल बनाएको छ, मतलब इन्क्लिनेसन थिटाको भ्यालु चाहिँ 120 डिग्री दियो। यसपछि हामी स्लोप झिक्न सक्छौँ। Slope m equals to tan 120 degree। यदि टेन 120 डिग्रीको भ्यालु थाहा छ भने डाइरेक्टै लेख्न सक्नुहुन्छ, नत्र यसरी बनाउनु पर्ने हुन्छ tan 90 degree plus 30 degree। Tan 90 plus 30 भने सेकेन्ड क्वाड्रेन्टमा टेन चाहिँ नेगेटिभ हुन्छ अनि 90बाट स्टार्ट भयो भने रेसियो चेन्ज हुन्छ, टेन कटमा जान्छ। यदि यो कुरो थाहा छैन भने मैले कास रुलको चाहिँ एउटा भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ है। अनि कट 30को भ्यालु चाहिँ स्क्वायर रुट 3 हुन्छ, minus square root 3। Tan 120 डिग्रीको भ्यालु चाहिँ माइनस स्क्वायर रुट 3 हुँदो रहेछ। हामीलाई चाहिँ स्लोप आयो, वाइ इन्टरसेप्ट आयो, सीको भ्यालु आयो भने हामी equation of line in slope intercept form लगाउँछौँ। Y equals to mx plus c। Y equals to value of m is minus square root 3 times x plus value of c is 5। त्यसपछि यो नेगेटिभ टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने square root 3 times x plus Y equals to 5. Therefore, square root 3 times x plus y equals to 5 is the required equation of straight line whose y-intercept is 5 unit and inclination is 120 degree. ल question number 2, find the equation of the line in the following cases भन्छ, through -2 comma -3 and slope 2. Passing point दिएको छ, स्लोप दिएको छ, हामीलाई चाहिँ equation of line find out गर्नुहोस् भन्छ। हामीलाई थाहा छ equation of line in slope intercept form y equals to mx plus c। यसमा m को भ्यालु दिएको छ, स्लोप दिएको छ 2, त्यसो भए y equals to 2x plus c, यसलाई इक्वेसन फर्स्ट भने। अब यो इक्वेसन चाहिँ यो पोइन्टबाट पासिङ हुन्छ भन्छ, मतलब यो पोइन्ट चाहिँ यसमा सेटिस्फाई हुन्छ। त्यसो भए यो y, यो चाहिँ x, value replace गर्छौँ। -3 equals to 2 times value of x minus 2 plus c, अनि -3 minus 2 times 2 चाहिँ -4 हुन्छ, यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने प्लस 4 हुन्छ, equals to c। -3 plus 4 is 1, value of c is 1. Replace the value of c in equation first, y equals to 2x plus 1. This is the required equation of line which is passing through the point -2 comma -3 and slope 2. त्यस्तै बी नम्बरमा चाहिँ स्लोप -2 दिएको छ, y intercept चाहिँ 3 दिएको छ। हामीलाई equation of straight line find out गर्नुपर्ने छ। Equation of straight line in slope intercept form is y equals to mx plus c. Value of m is -2, value of c is 3. त्यसपछि -2 लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने plus 2x plus y equals to 3. This is the required equation of straight line. त्यस्तै question number 3, find the equation of straight line AB which cut off y axis at 0 comma -6 and makes an angle of 60 degree with positive x axis भन्छ। यहाँनिर कोअर्डिनेट प्लेन देख्न सक्नुहुन्छ। फिगर चाहिँ करिब करिब यस्तै बन्छ है। एबी लाइन सेगमेन्ट छ, 0 कमा -6 भनेपछि वाइ एक्सिसको नेगेटिभ डिरेक्सनतिरको पोइन्ट भयो 0 कमा -6। अनि एबी लाइनले चाहिँ एक्स एक्सिससँग पोजिटिभ डिरेक्सनमा 60 डिग्री एङ्गल बनाएको छ, मतलब इन्क्लिनेसन दिएको हो, थिटाको भ्यालु दिएको हो 60 डिग्री। अब यो एबी लाइनले चाहिँ वाइ एक्सिसमा कति युनिट डिस्टेन्समा इन्टरसेप्ट गरेको छ? -6 युनिटमा। भनेपछि वाइ इन्टरसेप्ट सीको भ्यालु चाहिँ -6 भयो अनि थिटाको भ्यालु 60 डिग्री भएपछि slope tan 60 equals to square root 3। त्यसो भए एउटा लाइनको वाइ इन्टरसेप्ट र स्लोप आयो भने स्लोप इन्टरसेप्ट फर्मबाट इक्वेसन फाइन्ड आउट गर्न सक्छौँ। Y equals to mx plus c, एमको value square root 3, सीको भ्यालु -6, त्यसपछि y equals to square root 3x plus minus -6. This is the required equation of straight line. ल question number 4, find the equation of a straight line cutting off an intercept -2 from y and incline at an angle tan inverse 3 upon 4 with x axis भन्छ। यसमा चाहिँ y intercept दिएको छ -2, त्यसपछि इन्क्लाइन भनेको छ, यो चाहिँ इन्क्लिनेसन थिटाको भ्यालु दिएको छ tan inverse 3 upon 4। यदि taking tan on both side गऱ्यो भने यहाँनिर चाहिँ टेन थिटा आउँछ equals to tan inverse 3 upon 4 हुन्छ। टेन र टेन इन्भर्स चाहिँ गायब भइहाल्छ, 3 upon 4। Tan theta भने चाहिँ के हो? स्लोप हो। एमको भ्यालु 3 अपन 4 आयो। त्यसो भए वाइ इन्टरसेप्ट -2, स्लोपको भ्यालु चाहिँ 3 अपन 4 आयो भने वाइ इन्टरसेप्ट र स्लोप आयो भने हामी equation of straight line find out गर्न सक्छौँ by using formula y equals to mx plus c। Y equals to value of m 3 upon 4 times x plus value of c is -2। त्यसपछि -2लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याइयो, 3x divide by 4 minus y। यहाँनिर चाहिँ सब्ट्र्याक्सन अफ फ्र्याक्सन गऱ्यो भने 3x minus 4y divide by 4 आउँछ। क्रस मल्टिप्लिकेसन गऱ्यो भने 4 2 जा 8, 3x minus 4y equals to 8 is the required equation of straight line. Question number 5, find the equation of straight line which makes an angle alpha with x-axis in positive direction where alpha equals to sin inverse 3 upon 5 and makes an intercept -4 on the y-axis भन्छ। यसमा इन्क्लिनेसन चाहिँ अल्फा दिएको छ अनि alpha equals to sin inverse 3 upon 5 दिएको छ। Alpha equals to sin inverse 3 upon 5, taking sin on both side गर्यो भने sin alpha equals to sin times sin inverse 3 upon 5, sin र sin inverse cancel out भइजान्छ, sin alpha equals to 3 upon 5 आएको छ। अब हामीलाई equation of straight line find out गर्नलाई त स्लोप चाहिन्छ, टेन अल्फा चाहिन्छ। टेन अल्फा झिक्नलाई चाहिँ हामी पाइथागोरस थ्योरमको हेल्प लाग्छौँ। Sine alpha equals to 3 upon 5 भने trigonometric ratio of sine alpha चाहिँ पी बाई एच हो। पी र एचको लेन्थ दिइसकेपछि बी फाइन्ड आउट गर्छौँ by using Pythagoras theorem.
त्यसपछि tan alpha equals to p by b को रिलेसन लाउँछौँ, त्यो चाहिँ स्लोप भइजान्छ। अब from Pythagoras theorem h square equals to p square plus b square. H square means 5 को स्क्वायर 25, p को स्क्वायर 3 को square 9. Then 25 minus 9 is 16 equals to b square, b equals to 4. Then trigonometric ratio of tan alpha equals to p by b. P is 3, b is 4. Tan alpha equals to 3 by 4, which is slope of a straight line. Then y intercept is given minus 4. अनि एउटा लाइनको चाहिँ स्लोप र y intercept दियो भने हामी इक्वेसन फाइन्ड आउट गर्न सकिहाल्छौँ by using formula y equals to mx plus c. Y equals to value of m is 3 by 4, x plus value of c is minus 4. त्यसपछि माइनस 4 लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा लग्यो, 3x upon 4, यो y लाई चाहिँ राइट ह्यान्ड साइडमा लग्यो भने माइनस y। त्यसपछि यहाँनिर सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्दा 3x minus 4y divide by 4 आउँछ। अनि क्रस मल्टिप्लिकेसन गर्यो भने 4 4 जा 16 भइजान्छ। 16 equals to 3x minus 4y. 3x minus 4y equals to 16 is the required equation of straight line. Question number 6, find the equation of the straight line which cut off an intercept 8 from the y-axis and makes an angle of 60 degree with y-axis भन्छ। एउटा लाइनको चाहिँ y intercept 8 unit छ अरे, अनि त्यो लाइनले चाहिँ y एक्सिससँग 60 डिग्री एङ्गल बनाउँछ भने find the equation of line भनेर क्वेसनले सोध्छ। यहाँनिर यो फिगरबाट चाहिँ यो कुरा बुझ्न सकिन्छ है। जस्तो मैले यहाँ एबी लाइन सेगमेन्ट लगाएको छु, एबी लाइन सेगमेन्टको 8 युनिट y intercept छ, पोजिटिभ 8 छ भनेपछि फिगर यस्तै बन्ने भयो है। अनि y एक्सिससँग 60 डिग्री एङ्गल बनाएको छ भन्छ। हामीलाई एबी को इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ। एबी को y intercept value of c दिइसकेको छ। अब हामीलाई इन्क्लिनेसन चाहियो। इन्क्लिनेसन भने त लाइनले एक्स एक्सिससँग एन्टी क्लकवाइज डिरेक्सनमा बनाउने एङ्गललाई भन्छ। यहाँ त वाई एक्सिससँग 60 डिग्री एङ्गल बनाएको छ भन्छ। त्यसो भए हामीले फाइन्ड आउट गर्नुपर्ने एङ्गल चाहिँ यो हो। अब हेर्नुहोस् त, यो 60 डिग्री हो, यो 90 डिग्री हो भने 60 प्लस 90 प्लस यो एङ्गल गरेर 180 पुग्नुपर्छ। यो 90 हो, यो 60 हो भने यो 30 हुनु पर्यो है। अब यो 30 डिग्री एङ्गल भयो भने फेरि यो एङ्गल कति हुनुपर्छ? 180 माइनस 30, 150 डिग्री हुनुपर्छ। त्यसो भए यो लाइनको इन्क्लिनेसन चाहिँ, एबी लाइनको इन्क्लिनेसन चाहिँ 150 डिग्री रहेछ। थिटाको भ्यालु चाहिँ 150 डिग्री हो। मैले फेरि दोहोऱ्याएँ, यो एङ्गल वाई एक्सिससँगको एङ्गल 60 डिग्री दिएको छ, यो 90 डिग्री हो। एक्स एक्सिस र वाई एक्सिस म्युचुअली पर्पेन्डिकुलर हुन्छन्, यो 90 डिग्री हो, यो 60, यो 90 भयो, यो यहाँनिरको एङ्गल यो 30 डिग्री हुनु पर्यो। 60 plus 30 plus 90 180 हुन्छ। Sum of interior angle of a triangle 180 degree. AOB त ट्रायङ्गल हो। अनि यो 30 डिग्री हो भने यो एङ्गल कति हुनु पर्यो? 180 माइनस 30 हुनु पर्यो, किनभने यिनी दुईटा एङ्गल चाहिँ स्ट्रेट लाइनमा फर्म भएका एङ्गलहरू हुन्। थिटाको भ्यालु 150 डिग्री। त्यसपछि स्लोप झिक्ने, टेन 150 डिग्रीको यदि भ्यालु थाहा छ भने डाइरेक्टै लेख्न सकिन्छ, होइन भने 90 प्लस 60 150 हुन्छ के अरे। 90 प्लस 60 भने सेकेन्ड क्वाड्रेन्टमा टेन नेगेटिभ हुन्छ, अनि 90बाट स्टार्ट भयो भने रेसियो चेन्ज हुन्छ, कट 60 डिग्री। कट 60 डिग्रीको भ्यालु 1 अपन स्क्वायर रुट 3। त्यसो भए टेन 150को भ्यालु चाहिँ माइनस 1 अपन स्क्वायर रुट 3 रहेछ। यो चाहिँ स्लोप अफ अ लाइन हो। त्यसपछि equation of line in slope intercept form y equals to mx plus c, एमको value minus 1 upon square root 3 plus सीको भ्यालु चाहिँ 8। अनि यो टर्मलाई लेफ्ट ह्यान्ड साइडमा लगियो, 1 upon square root 3 x plus y equals to 8। यहाँनिर चाहिँ एडिसन अफ फ्र्याक्सन गरेर क्रस मल्टिप्लिकेसन गऱ्यो भने x plus square root 3 times y equals to 8 times square root 3। Required equation of straight line हो, जसको वाई इन्टरसेप्ट 8 युनिट थियो र वाई एक्सिससँग 60 डिग्री एङ्गल बनाएको थियो। Question number 7, find the equation of straight line passing through -7 comma -4 and slope 2 भन्छ। एउटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ जो चाहिँ यो पोइन्टबाट पासिङ हुन्छ र स्लोप चाहिँ 2 छ। हामीले equation of straight line y equals to mx plus c भनेर सपोज गरियो, जसको स्लोप 2 छ भन्नुको मतलब y equals to 2x plus c। अब यो लाइन -7 कमा -4 पोइन्टबाट पासिङ हुन्छ भन्नुको मतलब यो पोइन्ट यो इक्वेसनमा सेटिस्फाई हुन्छ। त्यसो भए y को भ्यालु -4, x को भ्यालु चाहिँ -7, रिप्लेस गरिदिउँ, -4 equals to 2 times -7 plus c। त्यस्तै -4, 7 2 जा 14, -14 हुन्छ नि, यसलाई लेफ्ट ह्यान्ड साइडमा लग्यो भने plus 14, -4 plus 14 is 10, value of c is 10। Then from equation first y equals to 2x plus 10. This is the required equation of straight line.
ल question number 8, find the slope and y intercept of the line having the following equation भन्छ। यो इक्वेसनको स्लोप र वाइ इन्टरसेप्ट फाइन्ड आउट गर्नुहोस् भन्छ। हामीले के गर्नुपर्छ भने गिभन इक्वेसनलाई चाहिँ यो फर्ममा लैजानुपर्छ। पहिले y equals to mx plus c, वाइलाई pure बनाउनुपर्छ है। यहाँनिर x minus 8y equals to 24 छ, मैले माइनस एट वाइलाई यतै राखेँ अनि माइनस एक्सलाई उता लगेँ प्लस 24। के गर्छौँ, वाइलाई छुट्टै बनाउँछौँ, ठ्याक्कै यही फर्ममा लग्नुपर्छ। Y equals to mx plus c, वाइलाई pure बनाउनु पर्ने हुन्छ। यहाँनिर वाइसँग माइनस एट छ नि, माइनस एट टाइम्स why छ, वाइलाई प्योर बनाउनु पर्ने छ। त्यसो भए dividing both side by minus eight गरौँ। माइनस एटले डिभाइड गऱ्यो भने यहाँनिर वाइ मात्रै बाँकी रहन्छ। यहाँनिर माइनस एटले डिभाइड गऱ्यो भने माइनस माइनस गायब भइहाल्छ, वान अपन एट बाँकी रहन्छ, टाइम्स एक्स छँदैछ। अनि 24लाई माइनस एटले डिभाइड गऱ्यो भने माइनस थ्री बाँकी रहन्छ। अब why pure भयो। अब यो इक्वेसनलाई चाहिँ y equals to mx plus सीसँग compare गर्छौँ। एमको भ्यालु कति आउँछ, one upon eight, this is slope. अनि सीको भ्यालु कति आउँछ, minus three, this is y intercept. त्यस्तै आइआई नम्बर हेर्नुहोस्, four x plus three y equals to nine। यसको हामीले स्लोप र वाइ इन्टरसेप्ट फाइन्ड आउट गर्नुपर्नेछ। हामी यो इक्वेसनलाई y equals to mx plus सीमा लैजानुपर्ने हुन्छ, वाइलाई प्योर बनाउनु पर्ने हुन्छ। थ्री वाइलाई यतै राखेँ, फोर एक्स र नाइनलाई चाहिँ राइट ह्यान्ड साइडमा लगेँ, three y equals to minus four x minus nine। अब वाइलाई प्योर बनाउने हो, यहाँ त थ्री टाइम्स why छ नि, dividing both side by three गर्छौँ। त्यसो भए y equals to minus four x divide by three minus nine divide by three भने त थ्री हो। अब y equals to mx plus सीको फर्ममा आइरहेछ। अब कम्पेरिङ गऱ्यौँ भने एमको भ्यालु कति आउँछ, माइनस फोर अपन थ्री, सीको भ्यालु कति आउँछ, माइनस थ्री। यो चाहिँ स्लोप अफ this line, यो चाहिँ y intercept of this line। यदि इक्वेसन चाहिँ y equals to four x plus ten आयो भने यसको स्लोप र why intercept कति हुन्छ भन्यो भने त केही पनि टेन्सन लाग्नु परेन। यसको स्लोप फोर, why intercept 10, यसको टेन्सन लाग्नु परेन। ल यो भिडियोमा चाहिँ यति नै।